नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेशको 27औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी शनि स्वरूप ज्ञानमका बारेमा चर्चा गर्नेछौँ। लघुजातकम अन्तर्गतको ग्रह स्वरूपाध्याय अन्तर्गत रहेर शनिको स्वरूपका आधारमा फलादेश के कसरी गर्न सकिन्छ यसका बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। प्रत्येक ग्रहको भिन्न भिन्नै स्वरूप बताइएको छ, जसका बारेमा हामीले अघिल्ला प्रस्तुतिहरूमा पनि चर्चा गरिसकिरहेछौँ। ग्रहको स्वरूप र स्वरूपका आधारमा, बलाबलका आधारमा तज्जन्य प्रकृति र प्रभावको प्रक्षेपण हुने गर्दछ। कुण्डलीमा ग्रहको अवस्था अनुसार जुन प्रकृतिको ग्रहले प्रतिनिधित्व गर्दछन् सोही आधारमा कफ, वात, पित्त आदि रोगको, अन्य विचारको, अवस्थाको, कार्यको, प्रकृतिको आदिको विचार फलादेशमा विशेष रहने गर्दछ। कार्यको क्षेत्र, रोगको क्षेत्र, वर्णको क्षेत्र, स्वभाव, रङ आदि हरेक कुराहरू ग्रहले प्रतिनिधित्व गर्ने सम्बद्धसँग, अर्थात् ग्रहले प्रतिनिधित्व गर्ने क्षेत्र, रोग, रङ, वर्ण, स्वभाव आदि कुराहरू नै फलादेशका निम्ति पनि उपयोगी हुन्छन् र हामीले सोही आधारमा नै फलादेश गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यी विषयवस्तुको बारेमा ज्ञान हुनु आवश्यक छ। यहाँ हामी शनि ग्रहको प्रकृति र तद आधारमा फलादेशका बारेमा विशेष चर्चा गर्नेछौँ। अब लागौँ लघुजातकमको शनि स्वरूपको ज्ञानका बारेमा। कृशदीर्घ पिङ्गाक्ष कृशः पिशुनो लसो नील प्रकृतिः स्थूल नखदन्त रोमाः शनैश्चरो स्नायु सारश्च भनेर शनिश्चरको अर्थात् शनि ग्रहको स्वरूपका बारेमा बताइएको छ। अब यसको अर्थ के हुन्छ त यसका बारेमा बताउँछु। कृश भनेको दुर्बल, दीर्घ भनेको लामो, दुर्बल तर लामो खालको प्रकृति हुन्छ। पिङ्गाक्ष भनेको पिङ्ग भनेको पहेँलो, अक्ष भनेको आँखा, पहेँलो आँखा भएको आँखाको प्रकृति। अब स्वरूपको प्रकृति कस्तो छ? कृश दुब्लो खालको, दुब्लो पातलो, शनि ग्रहसँग प्रभावित हुने, शनि ग्रह बलवान हुने व्यक्तिहरू अलि पातला खालका हुन्छन्, अलि लामा खालका हुन्छन्, अलि दुब्ला खालका हुन्छन्। पिङ्गाक्ष आँखा पहेँला पहेँला खालका हुन्छन्, पिङ्गाक्ष भनेर बताइयो। कृष्ण सम्पूर्ण स्वरूप चाहिँ कस्तो हुन्छ? कालो हुन्छ। कृष्ण भनेको कालो खालको हुन्छ। पिसुनः, पिसुनः भनेको अलिकति स्वभावमा चाहिँ कस्ता हुन्छन् भन्दा अलिक ढिपी गर्ने, अन्तर्मुखी स्वभावका हुन्छन्। शनि त्यस्ता हुन्छन्। त्यो भएको कारणले गर्दा त्यो प्रकृति चलेको समयमा त्यस्तो प्रकृति अधिक भएका व्यक्तिहरू पनि त्यही खालको प्रभावका हुन्छन् भनेर हामीले फलादेश गर्नुपर्छ। अलसो, पिसुनो अलसो, अलस भनेको अल्छी, अल्छी खालका पनि हुन्छन्। शनि विशेषतः शनिको प्रकृति हुने मान्छे अर्थात् शनिको चाहिँ बल अधिक हुने कुण्डलीमा का व्यक्तिहरू अल्छी स्वभावका हुन्छन्। अनिल भनेको वायु, वायु भनेको हावा, हावा भनेको अनिल प्रकृति, वात प्रकृतिका हुन्छन्। अब रोगजन्य कुराहरूलाई पनि हाम्रो शरीरमा बहने वायु हुन्छ, वायुले गर्दाखेरि नै अनेक प्रकारका रोगहरू पनि अर्थात् वातजन्य रोगहरू हुन्छ। त्यो चाहिँ कफ, वात र पित्तमध्ये वातजन्य वायुजन्य जो विकारहरू हुन्छ त्यो चाहिँ शनिजन्य प्रभावबाट आउँछ। वात प्रकृति किन भन्दा शनिले चाहिँ वात प्रकृतिको प्रतिनिधित्व गर्दछ। अब त्यसपछिबाट स्थूल नख दन्त रोमा, स्थूल भनेको ठुला, नख भनेको नङ, नङ अलि ठुला खालका हुन्छन्। शनिको प्रभावित भएका व्यक्ति, शनिको बल अधिक भएका व्यक्ति अलिकति स्थूल नख अथवा लग्नमा पनि प्रभाव रहनुपर्छ। स्थूल नख, दन्त भनेको दाँत पनि अलिक ठुला खालका, रौँ पनि अलिक बाक्ला खालका, धेरै रङ हुने, अलिकति शरीरमा अलिक धेरै रङ हुन्छन् शनि प्रभावित हुने व्यक्तिका। शनैश्चर हो भनेको शनैश्चर भनेको शनि। स्नायु सारस्थ, स्नायु भनेको चाहिँ नसा, यो चाहिँ सारस्थ भनेको अलि अधिक भएका, धेरै भएका भन्नु मतलब अलिकति धेरै स्नायु हुने। यद्यपि नसासँग सम्बन्धित ग्रहका रूपमा पनि शनिलाई हामीले लिन सकिन्छ। यसरी श्लोकगत रूपमा हामीले हेर्दै गर्दाखेरि शनिको स्वरूपका बारेमा हामीले के बताउन सकियो भन्दा स्वभाव अलिकति निचा खालको, प्रवृत्ति आलसी हुन्छ, वर्ण कालो खालको, प्रकृति वातजन्य, तत्व अधिक नशायुक्त अथवा नशा अधिक नशायुक्त र नशाजन्य सबल दुर्बल पनि, अब शनिको अवस्था अनुसार सबल दुर्बल, केश बाक्लो खालको, वर्ण कालो, आकार दुब्लो लामो। यसरी चाहिँ हामीले शनिको स्वरूप पनि जान्नुपर्छ र शनिको स्वरूपले दिने प्रकृति, शनि अधिक हुँदै गर्दा शनि बल प्रबल रहने, शनि लग्नमा रहने, शनिको ले चाहिँ प्रतिनिधित्व गर्ने कुण्डलीमा चाहिँ हामीले के बताउनु पर्छ भन्दा शनिजन्य प्रकृति यस्तो खालको प्रकृति हुन्छ भनेर हामीले फलादेश गर्नका लागि मूल आधारका रूपमा यी कुराहरूलाई लिन सकिन्छ। अब यसै गरी चाहिँ अब यहाँ कसरी फलादेश गर्ने भन्ने सन्दर्भ यहाँ बताइएको छ लघु जातकमा। एते ग्रह बलिष्ठा, यहाँ यति भनेका सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी ग्रहहरू चाहिँ बलिष्ठा भनेको बलवान छन् भने प्रसुतिकाले भनेको जन्म समयमा जन्म लग्न कुण्डलीमा चाहिँ बलवान छन् भने नृणाम भनेको मान्छेलाई स्वमूर्ति समम भनेको आफू जस्तै, भन्नुको मतलब यहाँ कृश दीर्घ दुब्लो लामो भनेको मतलब शनि दुब्लो लामो छ भने शनि रहेको शनि प्रकृति हुने व्यक्ति अथवा शनिकोले प्रतिनिधित्व गरेको कुण्डलीको व्यक्ति पनि त्यही खालको प्रकृतिको हुन्छ। स्वमूर्ति समान भन्यो भने यहाँ चाहिँ आफ्नो मूर्ति भनेको स्वरूप, आफ्नो स्वरूप समम भनेको उस्तै जस्तो छ त्यस्तै खालको। कुर्युर्देहम कुर्यो देहम, देह भनेको शरीरमा, त्यस्तो व्यक्तिको शरीरमा पनि बनाउँछन्। नियतम भवश्च समागता मिश्रम, यदि अब यस्तो छैन कुनै अर्को ग्रहहरूको पनि प्रभाव छ, अन्य ग्रहहरूको पनि मिश्रित प्रभावमा छन् भने त्यस अनुसारको मिश्रम मिश्रित नै फल बताउनु पर्छ। भन्नुको मतलब शनिको पनि शनि पनि बराबर, शनि र शुक्र बराबर बलमा छन् भने अब त शनिको पनि आउँछ शुक्रको पनि, दुईटै खालको प्रकृतिलाई हामीले तुलना गरेर तदआधारमा फलादेश गर्नुपर्ने हुन्छ। यसरी चाहिँ एउटै मात्र प्रकृति भएको स्वरूपमा त्यो खालको प्रकृति अथवा अधिक बलवान हुँदै गर्दाखेरि शनिजन्य प्रकृति र अन्य ग्रहहरूको पनि सँगसँगै कति छ त बलाबल, त्यसका आधारमा शनिले नै यदि नेतृत्व गरेका छन् भने र शनिकै लग्न छ, शनि चाहिँ बलवान भएर लग्नमै बसेका छन् भने यो कुरालाई 100% रूपमा दिन्छन्। तर अब के हुन्छ भन्दाखेरि सबै अवस्था यस्तो रहन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसै गरी अब शनि ग्रहबाट विशेष फलादेश गर्ने कुरा पनि यो लघु जातकमै बताइएको छ। के भनेर बताइएको छ भन्दाखेरि हामीले यो कुराका बारेमा अगाडि पनि चर्चा गरिसकेका छौँ। अब यहाँ विशेष चर्चा मैले गर्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि यो कुरालाई चाहिँ मैले यहाँ विशेष रूपमा चर्चा गर्न खोजेको, किन भन्दाखेरि यसको हामीलाई महत्त्व अधिक छ। वराहमिहिराचार्यको यो मत अनुसार दुर्बलै दुर्बला गेहा, यदि ग्रहहरू दुर्बल छन् भने दुर्बल जान्नु, भन्नुको मतलब अन्य शनि बाहेकका यहाँ विपरीत शनि स्मृता, शनि चाहिँ दुर्बल हुँदाखेरि शुभ फल, सबल हुँदाखेरि चाहिँ के हुन्छ भन्दा अशुभ फल। शनि उच्च छन् भने शनिले शुभ फल दिँदैन, अशुभ फल दिन्छन्, अधिक दिन्छन्। शनिको फल अशुभ रहन्छ भने शनि दुर्बल छन् भने शनिको फल शुभ रहन्छ भनेर बताएको छ। यो कुरा पनि हामीले फलादेशका लागि विशेष महत्त्वका साथले हेर्नुपर्ने हुन्छ। यहाँ यो कारणले पनि बताएको शनि दुःखकारक ग्रह हो। दुःखकारकमा यदि ऊ सबल छ भने त दुःखलाई बढाउने भयो, त्यो भएको कारणले गर्दाखेरि यदि ऊ निर्बल छ भने त्यो दुःखलाई घटाउँछ भन्नु मतलब अलिक शुभ हुन्छ, राम्रो हुन्छ भन्ने सन्दर्भमा यो फलादेशको कुरा बताइएको छ। हामीले दुर्बलै दुर्बलागेया विपरीताः शनि स्मृतः भनेर यो चाहिँ विशेष यहाँ शनि ग्रहबाट फलादेश गर्दै गर्दाखेरि हामीले यो कुरालाई पनि विशेष रूपमा जोड दिनुपर्ने हुन्छ। अब शनिको अन्य अवस्थाहरूको बारेमा पनि हामीले चर्चा गर्नु फलादेशका लागि उपयुक्त हुन्छ। अब शनि भैरवसँग सम्बद्ध देवता हुन्। शिवजीको उपासना गरेर पनि शनिजन्य वृत्तिलाई हामीले निवारण गर्न सक्छौँ। सम्बन्धित योगिनी उल्का हुन्। उल्का र शनि भएपछि शनिजन्य बल पुष्ट हुन्छ। यसै गरी धातु शनि चाहिँ फलामसँग सम्बद्ध हुन्। अब यमसँग सम्बद्ध भएको कारणले गर्दा यमराज भनौँ, धातु चाहिँ फलाम, यमको पनि फलाम हुन्छ। त्यो भएको कारणले गर्दा फलामसँग सम्बद्ध ग्रहका रूपमा यहाँ लिन सकिन्छ। अब रत्न यो चाहिँ शान्तिको सन्दर्भमा नीलम 3, 6, 7 अथवा 10 रत्तीको सुनको औँठीमा माझी औँलामा शनिबार धारण गर्नुपर्छ। अब यसको धारण गर्ने विधि विशेष रहन्छ भने अब यो शान्तिको उपायसँग सम्बद्ध विषयका बारेमा हामीले चर्चा गऱ्यौँ। रङमा कालो रङ चाहिँ शनिका लागि उपयुक्त हुन्छ। वर्णका बारेमा हामीले कृष्ण अथवा कालो चाण्डाल प्रकृतिको भनेर बताइसकेका छौँ। यसै गरी कारकमा रोग कारक ग्रह शनिले रोग निम्त्याउँछन् पनि भनिन्छ। हुन त सबै ग्रहहरूले रोग पनि दिन्छन्। त्यसका साथसाथै पुरुषमा चाहिँ पुरुष नपुंसक कारक ग्रहमा क्लियपति बुध सौरी भन्छ। बुध र शनिलाई चाहिँ क्लियपति भन्न भने क्लिय भनेको नपुंसकत्व वृत्ति रहने भएको कारणले गर्दाखेरि क्लियपति बुध सौरी बुध र शनिश्चरलाई नपुंसक कारक बताएको छ। दान वस्तुहरूमा चाहिँ अब मांस, तिल, तेल, गहत, फलाम, कालो वस्त्र, भैँसी, निलम आदि दान गर्न सकिन्छ शनि शान्तिका लागि। ओम सम शनिश्चराय नमःको जप गर्न सकिन्छ 23,000। अब शनि ग्रहको नवग्रहमा चाहिँ स्थान भृत्य अथवा सेवकको स्थान छ। हामीले अगाडि पनि चर्चा त गरिसकेका छौँ। सेवकको स्थान भएको कारणले गर्दाखेरि सेवावृत्तिमा चाहिँ शनिको प्रकृति रहन्छ।
शनि बलवान हुने व्यक्ति अलिक सेवक वृत्तिका हुन्छन्। सेवा गर्ने भन्नुको मतलब अब कस्तो भन्दा कर्मचारी वृत्तिका, भृत्य भनेको कर्मचारी, सेवक रूपमा चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ विशेषतः कर्मचारीका पदहरू प्राप्त गर्दछन्। तसँग सम्बद्ध मूलत राजनीतिसँग सम्बद्ध ग्रहको पनि विचार गरिन्छ, तर सबै कुराहरूलाई विचार गरेर फलादेश गर्नुपर्ने हुन्छ। ग्रहको नवग्रहको स्थानमा चाहिँ भृत्यको स्थान प्रदान गरिएको छ। शनिको सम्बन्धमा चाहिँ सेवक वृत्ति रहन्छ। शनि हुने, शनि अलि मेहनती पनि हुन्छन् शनि प्रभावित व्यक्तिहरू, त्यो पनि हुन्छ। उच्च तुला राशिको 20 अंशसम्म उच्च हुन्छन् भनेर बताएको छ। मेष राशिको 20 अंशसम्म नीच रहन्छन्। यसै गरी मूल त्रिकोण कुम्भमा हुन्छ। अब प्रकृति वायु, दिशा नैऋत्य र अब दृष्टि तेस्रो, सातौँ र दशौँ चाहिँ यो पूर्ण दृष्टि हुन्छ। तृतीय दशौँ चाहिँ मूल भयो भने सातौँ त सबैको पूर्ण दृष्टि नै रहन्छ। यसै गरी अब शनि ग्रहबाट हामीले फलादेश गर्दै गर्दाखेरि अलिकति केही पुराणको प्रसङ्गलाई पनि लिनु उपयुक्त हुन्छ। पुराण अनुसार चाहिँ सूर्य पुत्रका रूपमा शनिश्चरलाई लिएको छ। माता छाया, सूर्यकी पत्नी, दोस्री पत्नी छायाका गर्भबाट शनिश्चरको जन्म भएको हो। अब शनिलाई मन्द पनि भनिन्छ, किन भन्दा टाढा भएको कारणले गर्दाखेरि हाम्रो तुलनामा बिस्तारै हिँडेको देखिन्छ। जस्तै के हुन्छ, अब यसरी यहाँ हामीले लायौँ भने यहाँनिर यहाँ चन्द्रमा छन् भने यहाँ चन्द्रमाले दूरी पार गर्नका लागि यही समय दूरी यो दूरी पार गर्छन्। त्यसै गरी अब शनि यहाँ छन्, त्यो भएको कारणले गर्दाखेरि यही कोणको दूरी पार गर्नका लागि यो धेरै हिँड्नु पर्यो। त्यस कारणले गर्दाखेरि बिस्तारो हिँडेको जस्तो देखिन्छ। यहाँ शनि हामीले यहाँ राख्दाखेरि यो बिस्तारो हिँडेको जस्तो देखिन्छ, कोण एउटै पार गर्ने। त्यो भएको कारणले गर्दाखेरि मन्द गतिले हिँड्ने भएकोले शनै शनै चरति इति शनिश्चर भनेर बताइएको हो। यसै गरी अब एक राशि पार गर्नका लागि 2.5 वर्ष, शनि अढैया पनि भनिन्छ नि, अढैया 2.5 वर्ष चाहिँ एउटा राशिमा शनि 2.5 वर्ष रहन्छन्। त्यो भएको कारणले गर्दाखेरि शनि अढैया पनि भनिन्छ। र शनि अढैया साढे सातीका कुराहरू पनि यसैसँग सम्बद्ध गोचरमा आउँछन्। गोचरमा चाहिँ शनि भएको राशिमा, शनि भएको राशिभन्दा अघिल्लो र पछिल्लो राशिमा चाहिँ शनि साढे साती हुन्छ। यसै गरी अढैया चाहिँ 4 8 12 आफ्नो राशिबाट शनिको राशि, शनि बसेको राशि चाहिँ 4 8 पर्यो भन्दा चाहिँ के हुन्छ भने 12मा त साढे साती नै भइहाल्यो, 4 र 8 पर्यो भने चाहिँ अढैया हुन्छ। अब आफ्नो राशिबाट शनिको राशि समान गर्ने, चौथो छ भने चौथो राशि पर्यो भने त्यो अढैया हो। अढैया भन्नुको मतलब 2.5 वर्ष शनि रहने भएकोले अढैया भनेको हो। त्यो भएर 2.5 वर्ष चाहिँ शनिको यो मोटामोटी समय हो एक राशिमा रहने। यसै गरी अब वायुकारक ग्रह हुन्, कफजनित रोगहरू, लङ्गडोपना, मानसिक विकार, शरीरमा चोटपटक आदि, पोलियोसँग, पक्षघातसँग, स्नायु विकारसँग, हर्निया आदि रोग, यस्ता प्रकृतिका रोगहरू चाहिँ अब स्नायुजन्य विकारसँग सम्बद्ध रोगहरूको बारेमा पनि हामीले विचार गर्न सकिन्छ। यी चाहिँ यसै गरी प्रभावित क्षेत्रहरू नसा, स्नायु सारस भनेको छ, कपाल, यसै गरी हड्डी, हड्डीमा पनि बताएको छ, शरीरमा रहने वायु, वातजन्य प्रकार, कम्मरदेखि तल्लो भागमा विशेष प्रभाव हुन्छ शनिको पनि भनेर बताएको पाइन्छ। यसै गरी अब शनिले निम्त्याउन सक्ने रोगहरू चाहिँ अब यो भुल्ने खालको, यो चाहिँ भुल्ने वृत्ति पनि शनिको कारणले आउँछ। एकाकीपन पनि, अब टिबी, अल्सर, वायु रोग, पक्षघात, स्नायु रोग, थकान आदि यी रोगहरू पनि, यस्ता प्रकृतिका रोगहरू पनि, नसासँग सम्बद्ध रोगहरू र वातजन्य विकारसँग सम्बद्ध रोगहरू पनि शनिले निम्त्याउन सक्छन् भनेर हामीले रोगको प्रक्षेपण गर्ने सन्दर्भमा पनि यी कुराहरूलाई हामीले लिन सकिन्छ। रात्रिमा बलवान हुन्छन् यी ग्रहका बारेमा हामीले चर्चा गऱ्यौँ। अब शनि शान्तिका उपायका बारेमा त हामीले चर्चा अगाडि पनि गरिसकेका छौँ। शनिबारको व्रत बसेर रोगले ग्रसित भएको खण्डमा शनि मृत्युञ्जयको पाठ गरेर, महाकाल मृत्युञ्जयको जप गरेर, तप गरेर, हवन गरेर आदि गरेर पनि हामीले शान्ति गर्न सक्छौँ। गाईको सेवा गरेर, कागको सेवा गरेर, कुकुरको, भैरवको सेवा गरेर पनि हामीले शनिजन्य वृत्तिलाई निवारण गर्न सक्छौँ। त्यसै गरी शनिबारका दिन तेलमा छाया हेरेर, पिपलको दर्शन गरेर पनि शनिजन्य दोषबाट छुटकारा पाउन सकिन्छ, शान्ति गर्न सकिन्छ। यसका साथसाथै वस्तुदान हामीले अगाडि चर्चा गरिसकेका छौँ, काला खालका वस्तुहरूको दान, तिल, तेल, मांस, फलाम आदि। यसै गरी शिवजीको, भैरवको, भगवती महाकालीको, हनुमानजीको उपासना पनि शनि शान्तिका निम्ति उपयुक्त हुन्छ। श्रीमद् भागवतको नलचरित्र पाठ पनि शान्तिका लागि, शनि शान्तिका लागि उपयुक्त हुन्छ भनेर बताएको छ। प्राम प्रेम प्रोम स शनिश्चराय नमः अथवा ओम शाम सिम सुम स शनये स्वाहा भन्ने मन्त्र अथवा वैदिक मन्त्र पनि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पिते सञ्जो रविश्रवन्तु न भन्ने मन्त्रको जपबाट पनि शनिजन्य दोष निवारण गर्न सकिन्छ र शनि शान्ति गर्न सकिन्छ। शनि जो हाम्रो शरीरमा रहने शनिजन्य विकारहरूबाट शान्त रहन सकिन्छ अथवा विकारबाट छुटकारा प्राप्त गर्न सकिन्छ। यसरी शनि शान्तिको उपायका बारेमा पनि चर्चा गरिएको छ। अब शनि ग्रहका आधारमा अब फलादेश गर्दै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुराहरू के के हुन सक्छन् त, यसका बारेमा पनि हामीले केही उदाहरण सहितका प्रस्तुतिहरू हामीले प्रदान गर्छौँ। सर्वप्रथम त हामीले बलाबलकै विचार गर्नुपर्छ। भनेकै छ जति बल छ, बलवान छन् त्यही बलमा वृद्धि हुन्छ, दुर्बलै दुर्बलाग्या सबलै सबला स्मृता। बल कति छ त, शनिको बल कति छ अथवा अन्य ग्रहहरूको बल कति छ भन्ने कुरा सर्वप्रथम विचार। अब यो बल विचार गर्नका लागि हामीले के के कुरा विचार गर्नुपर्छ भन्दाखेरि उच्च नीच के छ, कुन राशि स्वगृही छ छैन, उच्च नीच के छ, मूल त्रिकोण छ छैन, कस्तो प्रकृतिको हो, कारक के हो, त्यसपछि कुन दिशाको प्रतिनिधित्व गर्छ, कुन लिङ्गको प्रतिनिधित्व गर्छ, वर्णको प्रतिनिधित्व गर्छ, वेदको शत्रु ग्रह के के हुन्, मित्र ग्रह के के हुन्, दिग्बल के छ, नैसर्गिक बल के छ, कालबल के छ, दृष्टिबल के छ, दृग्बल के छ, भावबल, अयनबल आदि गरिएका षडबल र भावबलको विचार गरेपछि हामीले शनिको बारेमा फलादेश गर्नु उपयुक्त हुन्छ। त्योभन्दा अगाडि हामीले सर्वप्रथम त मूल रूपमा शनिको बलाबल स्थितिको आकलन नै गर्नुपर्छ, जसका लागि यो सूचक रहन सक्छ। यी कुराहरू हामीले सामान्यतः हेर्नु पर्यो। त्यसपछिबाट अन्य हामीले बलाबलको चक्रहरू पनि निर्माण गर्नुपर्छ र त्यसका आधारबाट फलादेश गर्न सकिन्छ। जस्तो कि यहाँ एउटा शनिको यहाँ मैले प्रस्तुत गरेको छु। अब शनिको यहाँ दृष्टि कहाँ कहाँ रहन्छ भन्दाखेरि हामीले सुरुमा अब यो स्थानबाट हेर्दै गर्दाखेरि तृतीय दृष्टि, सप्तम दृष्टि, दशम दृष्टि। अब यहाँ यो दृष्टि भइसकेपछि यी क्षेत्रमा शनिको विशेष दृष्टि बल चाहिँ यहाँ प्राप्त छ। यो दृष्टि बल, दृष्टिले मात्र सबै कुराहरू हुँदैन, सम्पूर्ण बलाबल चक्रहरूको बारेमा नै विचार गर्नुपर्छ। यसको बारेमा म एउटा उदाहरण प्रस्तुत गर्छु। यहाँ म 2055 साल वैशाख 7 गते बिहान 10:30 नेपालको काठमाडौँमा जन्मेको व्यक्तिको हामीले हेरौँ। अब यहाँ हामीले सर्वप्रथम शनिलाई विचार गर्नुपर्ने हुन्छ। अब शनि कहाँ छन् भन्दै गर्दाखेरि शनि बृहस्पतिको घरमा छन्। शनि बृहस्पतिको घरमा छन् पहिलो कुरो। अब बृहस्पतिको यहाँ दृष्टि छ छैन। यसै गरी अब बुध साथमा बसिरहेछन्। अब क्लिपपति बुध सौरी भनेको छ, बुध र शनि क्लिपपति हुन्। अब पाराशरको मतमा हेर्दै गर्दाखेरि त शनिले बुधलाई बुध अन्धकारक हुन्, शनिले बुधलाई प्रभाव पार्छन् भन्न पनि बताइएको छ। अब यसै गरी अब शनि र बृहस्पतिको सम्बन्ध के छ त? अब ग्रह मैत्री चक्र हेरौँ, तात्कालिक मैत्रीमा के छ र नैसर्गिक पञ्चदा मैत्रीमा के छ। अब हामीले तात्कालिकमा हेरौँ। तात्कालिकमा हेर्दै गर्दाखेरि पञ्चदा मैत्री, अब चाहिँ पञ्चदा मैत्रीमा शनि र बृहस्पतिको सम्बन्ध के छ त भन्दा शनिले बृहस्पतिलाई कस्तो स्वभाव राख्छन् भन्दाखेरि शनिले चाहिँ बृहस्पतिको घरमा चाहिँ यहाँ पञ्चधा मैत्रीमा शत्रुको प्रदान गरिरहेछन् भने अब बृहस्पतिबाट हेर्ने, किन भन्दाखेरि बृहस्पतिको घरमा शनि गएर बसिरहेछन्। हाम्रो घरमा कोही व्यक्ति आयो भने उनीहरूको प्रभाव कस्तो हुन्छ, कस्ता व्यक्ति हुन्, त्यही अनुसारको हामीलाई पनि प्रभाव पर्छ। त्यसै गरी शनि बृहस्पतिको घरमा आइरहेछन्, त्यो भएको कारणले गर्दाखेरि यहाँ के गर्नु पर्यो भन्दा शनिले बृहस्पतिलाई कस्तो गर्छन् त, शनिले बृहस्पतिलाई कस्तो गरिरहेछन् त भन्दा शत्रुको भावले यहाँ पञ्चदा मैत्री तात्कालिक रूपमा त्यो हेरिरहेछन्। तर नैसर्गिक रूपमा चाहिँ के हुन् भन्दाखेरि शनि र बृहस्पति चाहिँ के हुन्छन् भन्दा यहाँ शनि सम हुन्छन्। यसै गरी गुरु र शनिको समवृत्ति छ। अब शनिले अहिले तात्कालिक रूपमा चाहिँ यो बृहस्पतिको घरमा राम्रो दृष्टिले हेरेको छैन, शत्रुको भावले पञ्चधा मैत्रीबाट तात्कालिक रूपमा त हामीले पञ्चधा मैत्रीबाट विचार गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ अलिकति शत्रु भावले यहाँ दृष्टि दिएको देखिन्छ। अब हामीले शनिको स्थिति के छ त, अब कस्तो अवस्थामा छन्? अब अवस्था बाल्यादि अवस्थामा शनि बालक छन्, भन्नुको मतलब बालक शनि हुनु चाहिँ शुभ फलका लागि अलिकति द्योतक भयो। किन भन्दाखेरि युवा अवस्थामा शनि अधिक बलवान हुन्छन् भन्ने बाल्य अवस्थामा शनिको बल अलिकति केही कमी रहन्छ। भन्नुको मतलब शनि कमजोर हुनु भनेको शुभ फल प्रदान गर्नु, त्यो भएको कारणले गर्दाखेरि शनिले यो क्षेत्रलाई, कर्म क्षेत्रलाई हानि नै गर्ने स्थितिमा चाहिँ पुर्याएनन् भन्नका लागि हामीले सकियो। अब त्यसपछिबाट हामीले षड्बलको विचार, यहाँ हामीले षड्बल चक्र हेर्न सक्छौँ। षड्बल चक्रमा शनिको स्थिति के छ त? शनि हामीले यहाँ हेर्न सक्छौँ 20% छन्। भन्नुको मतलब अरू ग्रहको तुलनामा सूर्यको अधिक बलवान छन् भने अलिक अधिक सूर्यादि ग्रहहरूको तुलनामा हेर्दाखेरि शनिको औसत बल देखिन्छ। औसत बल सामान्य रूपमा त शनि औसत रूपमा बलवान नै देखिन्छन्, औसतमा छन्, धेरै बलवान चाहिँ छैनन्। त्यो भएको कारणले गर्दाखेरि शनि बलवान हुनुभन्दा नहुनु राम्रो हो शुभ फलका लागि। त्यो भएको कारणले गर्दाखेरि यहाँ शनिबाट त्यति धेरै हानि देखिएन। अब हेरौँ हामीले यो भावलाई शनिको के छ त, अन्य धेरै भावबाट, धेरै प्रसङ्गबाट, धेरै कोणहरूबाट विचार हुन्छ। अब यहाँ हामीले यो भावलाई, दशौं भावलाई हामीले हेऱ्यौँ। दशौं भावमा बल के छ भन्दै गर्दाखेरि दशौं भावको बल चाहिँ यो पनि औसत नै छ। औसत अब त्यति राम्रो ग्रहहरूले सहयोग गरेको स्थिति छैन। भन्नुको मतलब यो कर्मभाव कर्मवृत्तिमा नै अधिक आश्रित रहनुपर्ने, अधिक मेहनत गर्नुपर्ने, अधिकतम रूपमा परिश्रम गर्नुपर्ने, कार्यक्षेत्र अलिकति परिश्रमयुक्त रहने नै देखिन्छ। किन भन्दा अब यो भावलाई अन्य ग्रहहरूले पनि त्यति साथ र सहयोग दिएको देखिँदैन। अब सामान्य रूपमा मात्र छ, धेरै मेहनत नभए पनि अलिअलि मेहनत चाहिँ गर्नुपर्छ, मेहनत पछि मात्र लाभ हुन्छ भन्ने कुराहरू हामीले यहाँबाट बताउन सक्छौँ। अब यहाँ बलाबल हेर्दै गर्दाखेरि हामीले यहाँ मैले यो बलको चक्र पनि यहाँ तयार गरिरहेको छु। अब स्थान बलका सम्बन्धमा के छ त? अब शनिले यो स्थानलाई कतिको प्रभाव पारेका छन् त, स्थान बलको स्थिति के छ त भन्दा स्थान बलको सन्दर्भमा शनिको बल हामीलाई के हुन्छ, स्थानीय स्थानको बल। अब स्थानसँग सम्बद्ध कुराहरूको बारेमा यदि हामीले फलादेश गर्नु पर्यो, स्थान आदिमा चाहिँ राम्रो हुन्छ हुँदैन आदि कुराहरूको पनि बलाबलको विचार गर्दै गर्दाखेरि स्थान बलको सम्बन्धमा स्थान बल शनिले प्राप्त गरेका छैनन्, जसबाट चाहिँ हामीले स्थानसँग सम्बद्ध कुराहरूको बारेमा यदि विचार गऱ्यौँ भने अथवा कर्मसँग सम्बद्ध कुराहरूमा चाहिँ स्थानीय बल त्यति राम्रो रूपमा रहेको छैन। अब उच्च बल के छ भन्दा शनिको उच्च बलमा पनि बल त्यति छैन। भन्नुको मतलब बल नहुनु शनिका लागि हाम्रा लागि राम्रो भयो। सप्तवर्गी बलमा के छ? शनि तलै छ। भामस बलमा के छ? भामस बल शनिको छैन। केन्द्र बल के छ? केन्द्र बलमा पनि अपेक्षित मात्र छ, एकदम न्यून नै अवस्थामा छ। यसै गरी अब द्रेष्काण बल हेरौँ, द्रेष्काण बल के छ? द्रेष्काण बलमा पनि शनिको बल छैन। भनिसकेपछि मूल रूपमा सप्तवर्गी बल पनि शनिले प्राप्त गरेका छैनन्। अब दिग्बलमा शनिको स्थिति के छ भन्दा दिग्बलमा शनिको स्थिति केही प्रभावकारी छ, अलिकति केही वृद्धिदायी छ। भन्नुको मतलब शनिको दिशा त पश्चिम दिशा भयो, पश्चिम दिशासँग सम्बद्ध कुराहरूमा चाहिँ शनिले केही प्रभाव पार्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि कर्मस्थानसँग सम्बद्ध कुराहरू चाहिँ आफ्नो स्वस्थानबाट पश्चिम दिशातिर गर्दै गर्दाखेरि शनिको बल अधिक रहन्छ। त्यो भएको कारणले पश्चिम इतर दिशाहरूमा कर्म वृत्ति बनाउनु यस्तो व्यक्तिलाई राम्रो रहने भयो। हामीले यसरी पनि विचार गर्न सक्छौँ। अब कालबलसँग सम्बद्ध दिग्बलको कुरा भयो। अब कालबलसँग हेरौँ, कालबलसँग सम्बद्ध सबै कुराहरूलाई हेर्दै गर्दा कालबल पनि अपेक्षित रूपमा शनिले प्राप्त गरेका छैनन्। मूलतः निशी कारक छ, यो चाहिँ रात्रि कारक हुन्। अब दिनमा अथवा रात्रिमा गर्दाखेरि, सन्ध्याको समयमा कार्यहरू गर्दाखेरि, रात्रिको कालीनमा गर्दाखेरि चाहिँ शनिको बल अधिक रहन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ काल अथवा समयको बलमा पनि शनिको बल त्यति बलवान छैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई शनि बल नहुँदै गर्दाखेरि अझ राम्रै फल प्राप्त हुन्छ। काल बल अन्तर्गतका नतोन्नत बलमा शनिको केही अपेक्षित छ, पक्ष बललाई हेर्दै गर्दा केही अपेक्षित छ, दिन रात्रि बलमा छ अब यहाँ देखिँदैन, किन भन्दाखेरि यहाँ शनिको बल छैन, जन्मेको समयको हो। समाधि बलमा पनि समाधि बल प्राप्त भएको छैन। त्यही भएको कारणले गर्दा शनिको बल काल बलमा पनि कमजोर नै देखिन्छ। अब चेष्टा बलमा के छ त? चेष्टा बलमा अधिक छ। अब शनिको चेष्टा बलमा चाहिँ अधिक भएको कारणले गर्दाखेरि अब चेष्टाजन्य वृत्ति होइन, अब अयन र चेष्टाको कुराहरू हुन्छ। चेष्टा बलमा चाहिँ शनि अलिकति केही बलवान छन्। भन्नुको मतलब अब केही कार्य गर्ने प्रवृत्ति चेष्टा गरिन्छ भने यसको सन्दर्भमा चाहिँ यहाँ चाहिँ शनिले अलिकति आफ्नो बल प्रभुत्व देखाउँछन्, त्यो खालको प्रभाव रहन्छ। अब नैसर्गिक रूपमा त शनि के हुन्छ, कम बलै हुन्छ सामान्य रूपमा। दृक् बलको सम्बन्धमा हामीले हेर्दै गर्दा शनिले केही बल यहाँ औसत नै छ। त्यो भएको कारणले गर्दा समग्र पक्षमा हामीले सबै कुराहरूलाई विचार गर्दै गर्दाखेरि चाहिँ षड बलको सबैलाई योगै गर्दै गर्दाखेरि शनिको बल अपेक्षित रूपमा कम नै छ। त्यो भएको कारणले शनि कमजोर हुँदै गर्दाखेरि शनिले अशुभ फललाई पनि कम नै तुल्याउँछन्। त्यो भएको कारणले गर्दाखेरि कर्मक्षेत्र केही सङ्घर्षशील रहे पनि हामीलाई कर्मभावको सन्दर्भमा अब यहाँबाट दृष्टि दिने कुराहरूका बारेमा पनि धेरै कुराहरूको बारेमा विचार हुन्छ। अन्य ग्रहहरूको अब यो कर्मभावलाई नै अन्य ग्रहहरूको दृष्टिहरूको विचार हामीले अघि पनि गरिसकेका छौँ। बल औसत नै छ। त्यो भएको कारणले गर्दाखेरि कर्म वृत्ति अलिकति यत्नपूर्वक नै लाभ हुन्छ कार्यक्षेत्रका बारेमा भनेर हामीले यसरी फलादेश गर्न सक्छौँ र फलादेशका अन्य विषयवस्तुहरूको बारेमा पनि हामीले चर्चा गर्न सक्छौँ।
शनि ग्रहसँग सम्बद्ध फलादेशको विशेष प्रस्तुति आजका लागि मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य।
ज्योतिषाचार्य।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।